भर्खरै इमिग्रेसनको फिनिस इमिग्रेसनमा एउटा नोटिस जारी भएको छ। तपाईहरु कतिजनाले त पढि पनि सक्नुभयो होला, कतिजनाले पढ्नु भएको छैन भने यो भिडियो ध्यान दिएर हेर्नु होला है त। मेन कुरा भनेको जति पनि फिनल्यान्डमा एज अ रेस्टुरेन्ट पर्मिट तपाईहरुले एप्लाई गर्नुभएको छ या भनौँ भिजा एप्लाई गर्नुभएको छ, त्यहाँ चाहिँ तपाईहरुको अहिले डिले भइरहेछ हैन, क्यूको कारणले गर्दाखेरि, र कतिले मेल पनि गरिरहनु भएको छ। यही मेलसँग रिलेटेड नोटिस हो यो। जस्तै तपाईहरुले फिनिस इमिग्रेसनलाई चाहिँ तपाईहरुले मेल गरिरहनु भएको छ भने त्यहाँ थाउजन्ड्स अफ मेल चाहिँ त्यसको रिप्लाई चाहिँ पेन्डिङमा छ हाम्रो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरु वरिड नहुनुहोला भनेर एउटा नोटिस जारी गरेको छ। त्यो किन भन्दाखेरि धेरैजनाले चाहिँ यहाँ फिनल्यान्डमा चाहिँ के छ भने इमिग्रेसनलाई डाइरेक्ट तपाईहरुले मेल गरेर सोध्न सक्नुहुन्छ हैन, त्यसले चाहिँ भिजाको डिसिजनलाई केही फरक पार्दैन। भन्नाले तपाईहरुले धेरै मेल गरेर छिटो आउने पनि होइन र मेल नगर्नु भएर लेट आउने पनि होइन। तर तपाईहरुलाई कुनै कुराले चाहिँ कन्फ्युज हुनुहुन्छ र इमिग्रेसनलाई मेल गर्न मन लागेको छ भने तपाईले मेल गर्न सक्नुहुन्छ हैन, यहाँ त्यसले भिजा डिसिजनलाई केही पनि असर गर्दैन। सो तपाईले मेल गरिरहनु भएकोलाई मेल गर्नुभएको छ भने यो दुई तीनवटा कुरा चाहिँ तपाईहरुले मेल गर्दाखेरि मेन्सन गर्नुपर्ने हुन्छ। एउटा भनेको तपाईको फुल नेम, अनि अर्को भनेको चाहिँ तपाईको कस्टमर आइडी र डेरी नम्बर भन्ने हुन्छ। तपाईले एप्लाई गरिसकेपछि इन्टर फिनल्यान्डको एप्लिकेसनमा पनि हुन्छ। त्यो डेरी नम्बर चाहिँ तपाईहरुले मेन्सन गरेर चाहिँ यदि तपाईहरुले इमेल गर्नुभयो भने चाहिँ तपाईको एप्लिकेसन प्रोसेसमा चाहिँ सजिलो हुन्छ, या तपाईहरुले पाउनुपर्ने रिप्लाई चाहिँ कुन केसमा कुन एप्लिकेन्टको हो भनेर उनीहरूले आइडेन्टिफाई गर्न सजिलो हुने भएकोले गर्दाखेरि चाहिँ तपाईहरुले सकेसम्म चाहिँ यो चिज तीनवटा चिजहरू चाहिँ मेन्सन गरेर चाहिँ इमेल गर्नुहोला। र उनीहरूले अर्को कुरा पनि मेन्सन गरेको छ, कुनै एकजना एप्लिकेन्टको इमेल चाहिँ एकचोटिभन्दा धेरै नगर्नुहोला। एगेन एन्ड एगेन गरिरहनु भयो भने त्यसले चाहिँ तपाईहरुले अब त्यो इमेलको प्रोसेस, इमेललाई पनि उनीहरूले पढेर त्यो प्रोसेस गर्नु पर्यो, रिप्लाई दिनु पर्यो हैन, त्यसले गर्दा चाहिँ डिसिजन डिले हुन सक्छ भन्ने कुरा गरेको छ हैन। सो तपाईहरुले ध्यान दिनु होला, इमेल गर्दाखेरि पनि यो तीनवटा चिजहरू मेन्सन गरेर मात्रै इमेल गर्नुहोला र धेरैचोटि इमेल पनि नगर्नुहोला। तर तपाईले यो इमेल गरेकै कारणले गर्दाखेरि चाहिँ तपाईको भिजा डिसिजनमा केही पनि हुँदैन। तपाईहरुको कन्फ्युजन छ भने तपाईहरुले डाइरेक्ट इमिग्रेसनलाई सोध्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईहरुले इन्टर फिनल्यान्डमा डकुमेन्ट्सहरू अपलोड गर्दाखेरि प्रपर डकुमेन्ट्स जुन हिसाबले गाइडलाइन्समा चाहिँ तपाईहरुलाई त्यहाँ इमिग्रेसनको वेबसाइटमा लेखेको छ त्यही अनुसार अपलोड गर्नुभयो भने तपाईहरुको एप्लिकेसनको डिसिजन चाहिँ छिटो आउँछ। किनभने उनीहरू कन्फ्युज भयो भने त्यो एप्लिकेसनको लागि तपाईलाई सप्लिमेन्ट्री डकुमेन्टहरू मागिरहनु पर्ने हुन्छ, त्यसले पनि टाइम लिन्छ। र सप्लिमेन्ट्री डकुमेन्ट्स बुझाउँदाखेरि एज सुन एज पोसिबल चाहिँ उनीहरूलाई बुझाउनु भनेर त्यही नोटिसमा तपाईहरुलाई के अरे जारी गरेको छ हैन, त्यही नोटिसमा लेखेको छ। सो यो कुराहरू ध्यान दिएर चाहिँ एप्लिकेसन गर्नुहोला र प्यासनली तपाईहरुले चाहिँ जस्तै वेट गर्नुको विकल्प छैन, क्यू एकदमै धेरै लामो भएकोले गर्दाखेरि चाहिँ अहिले डिसिजनहरू पनि डिले भइरहेछ र इमेलको रिप्लाईहरू पनि तपाईले भनेको टाइममा पाइरहनु भएको छैन। सो यो म्यासेज, यो नोटिस चाहिँ सबै साथीहरूलाई सेयर गरिदिनु होला है त।